अब त बिर्सेछ मलाई सोल्टीले। यस लगत्तै फेरि अनि माझी दाई पोखरा जुन गीतले मेरो चाहिँ भनौँ न जीवनको कोसे ढुङ्गा भन्छु म यसलाई, एउटा त्यो मेरो टर्निङ पोइन्ट नै भयो। अनि म त्यो हङकङ आइडी निकालुन्जेलसम्म म यो पेसामै रहन सक्छु कि सक्दिनँ, म अब यसमा व्यावसायिक हुन सक्छु सक्दिनँ भन्ने डर थियो मलाई। जब माझी नमस्ते, म लोकगायक मिलन लामा।
हजुर, जस्तो दाइ आज हामी तपाईँको समग्र जीवनलाई केलाउन खोजिराखेका छौँ। खास गरी तपाईँको जन्मबाट नै सुरु गरौँ, भनिदिनुहोस् न कहाँ जन्म भयो?
जन्म मेरो अब यो अहिले हामी जहाँ छौँ यो चाहिँ चितवन रत्ननगर 9 नम्बर वडा मोहना गाउँमा छौँ। यतिखेर म यही गाउँमा जन्मेको हुँ, यही गाउँमा बसिरहेको छु अहिले। बिचमा अलिकता काठमाडौँ बस्नुपर्ने भएर केही समय काठमाडौँ बसेर फेरि 4-5 वर्षै भइसक्यो म फेरि गाउँ फर्केर आएको। यो मोहनामै जन्मेँ, मोहनामा हुर्केँ, यहीँ छु। मेरो बुवाको नाम स्वर्गीय सूर्यबहादुर लामा, आमाको स्वर्गीय पदम कुमारी लामा र मेरो 3 दाजुभाइ म शुद्ध, 4वटा दिदी हुनुहुन्थ्यो, 2वटा दाई हुनुहुन्छ म माथि। म सबैभन्दा कान्छो सन्तान मेरो परिवारको। म विवाहित कलाकार, मेरो छोराछोरी छन्। अहिले गाउँमा बसिरहेको छु। यही नै हो मेरो परिचय।
जस्तो सानैदेखि नै गीत गाउनुहुन्थ्यो दाइ तपाईँ?
एकदम म सानैदेखि नै मलाई सम्झना भएअनुसार मेरो विगतको अरू मिडियामा पनि मेरो इन्टरभ्यू एउटै हुन्छ। कक्षा 7 कक्षातिर होला मैले गाउन थालेको। त्यो बेलामा यो शुक्रबारे कार्यक्रम हुन्थ्यो स्कुलमा, यो अतिरिक्त क्रियाकलाप हुन्थ्यो, त्यसमा कविता भन्यो भने कविता भन्ने, मुक्तक भन्ने मुक्तक भन्ने, हास्य व्यङ्ग्य भन्ने हास्य व्यङ्ग्य भन्ने। म चाहिँ गीतै गाउँथेँ त्यतिखेर। पुरानो आफूभन्दा अग्रज कलाकारहरूको त्यतिखेर ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी ओ पवित्र गङ्गा हौ, यो गीत खुब गाउँथेँ म यो गीत। र अनि लेकाली हो चोयाको डोको भन्ने गीत चाहिँ त्यतिखेर यही गीतहरू खुब गाउँथेँ स्कुलमा। त्यसपछि स्कुली जीवनमा गीत गाउँदा गाउँदै अनि अब कलेज पढ्ने बेला आयो, एसएलसी सकेपछि। अनि त्यो बेलामा अब आफूमा पनि एउटा किसिमको जीवनको एउटा मोड आउनेछ यौवन अवस्थामा, अनि उत्साही हुने अत्यन्तै। अनि मेरै अब हामीहरूकै चितवन जिल्लाको अलिक तल पर्छ सौराहा चाहिँ पर्यटकीय स्थल हो। त्यहाँ चाहिँ अब सांस्कृतिक कार्यक्रम पनि गरिकन स्वरोजगारी बन्ने उद्देश्यले हामी म जस्तै थुप्रै कलाकार जम्मा गरेँ, कोही बजाउने, कोही नाच्ने, कोही गाउने। अनि लगानी चाहिँ मैले आफ्नो पैतृक सम्पत्ति बेचेर गरेँ। चौतारी कल्चर हाउस भन्ने थियो त्यतिखेर, युट्युब थिएन, यो फेसबुक थिएन, त्यसको कुनै अभिलेख छैन। कसै कसैको भिडियो क्यामेराहरूमा कैद भएको थियो भने हुनसक्छ। एउटा चाहिँ अस्ति भर्खर एकजना ब्रिटिस आर्मी साथी उहाँ चाहिँ घुम्न आएको बेलामा खिच्नु भएको रहेछ, तर साउन्ड अलिक कमजोर, तिनीहरू अभिलेख छ। यसरी नै म आइरहेँ। त्यसपछि मुलुकमा द्वन्द्व बढ्दै गयो, द्वन्द्व बढ्दै गएपछि जनयुद्ध चर्कियो त्यतिखेर। अनि 58 सालमा, 58-59 सालमा त्यो चौतारी कल्चर हाउस नै बन्द हुन पुग्यो। काठमाडौँ आएको पर्यटक पनि चितवन आउन नसक्ने, सङ्कटकालको घोषणा हुने भइरहने, अनि चक्काजाम होइन, नेपाल बन्द, यावत समस्याले गर्दा त्यो चौतारी कल्चर हाउस भन्ने संस्था चाहिँ त्यसको मुख्य आय स्रोत नै पर्यटकहरूले आएर बेलुका 40 रुपियाँ बुझाउनु, जम्मा 40 रुपियाँ टिकट थियो त्यति मात्रै। त्यसमा पनि 10 रुपियाँ ल्याउने गाइडलाई कमिसन स्वरूप दिनु पर्थ्यो। चल्नै सकेन। एक दिन त यस्तो भयो, बेलुका होस्ट पनि मैले गर्थेँ, डियर लेडिज एन्ड जेन्टलम्यान भन्नुपर्ने, मान्छेहरू हाँसे, गाइड साथीहरू किन हाँसे भनेको त त्यहाँ चाहिँ जेन्टलम्यान नै रहन्छ कि, एकजना लेडिज रहेछन् गेस्ट, अनि सबै हाँसे त्यहाँ चाहिँ लेडिज एन्ड जेन्टलम्यान भन्नै पऱ्यो पर्यटकलाई भनेर। अनि त्यस्तो समस्या आएपछि एकजना मात्रै पर्यटक भएपछि, ग्राहक भएपछि त्यो टिक्नै सकेन, धेरै घाटामा। त्यतिखेर मैले 5 कट्ठा जग्गा अनि करिब म एकदमै निर्धन भएँ, असाध्यै अवस्था नाजुक रह्यो मेरो आर्थिक अवस्था। अनि मैले दुईवटा घर, पुरानो सानो सानो घरहरू पनि बेचेँ, अनि दुईवटा 5 कट्ठा जग्गा बेच्दाखेरि आज ती जग्गाहरूको मूल्य चाहिँ राम्रै हुन्छ अहिले गर्दाखेरि।
त्यसरी म एकदमै विक्षिप्त अवस्थामा भएर फेरि बाढी आइदियो। हेर्नु न, 59 सालमा बाढीले त्यो सबै बगाएर लगिदियो, भएको संरचनाहरू पनि। अरूभन्दा पनि मन दुख्ने कुरा त्यो नाच्दाखेरि लाउने नेपाली गरगहनाहरू त्यो पित्तलकै भए पनि माटाका कोही त्यो सबै बिग्रियो। अनि त्यो पोसाकहरू, राष्ट्रिय पोसाकहरू, विभिन्न जनजातिका पोसाकहरू, विभिन्न जात जातिका पोसाकहरू, भाषा भाषीको पोसाकहरू थियो, त्यो सबै बाढीले एकमुष्ट रूपमा लगिदियो। घरै लगिदिएपछि त्यो त के रहन्थ्यो। झन् विक्षिप्त भयौँ। अनि काठमाडौँ सबै साथीहरू कोही त्यतिखेर कोही साथीहरू कोरिया गइसक्नु भएको थियो, हुने अलि सक्ने पहुँच हुने, कोही चाहिँ अरब, कतार, मलेसिया जानुभएको थियो। म कहाँ जाउँ, मलाई कलाकारै बन्नु मन थियो। अनि काठमाडौँ गयौँ। त्यो ताका साथीहरूले अलिकति ल त्यतिखेर भयङ्कर त्यो लोकदोहोरीको लोकगीतको एकदमै अवस्था चाहिँ एकदम राम्रो थियो कि त्यो वारी जमुना पारी जमुना भन्ने गीत, अनि खैरेनीमा गेट भगवान भण्डारीज्यूको, अनि यो बद्री पङ्गेनीज्यूको ससुरालीमा भन्ने गीतहरू निकै चर्चामा थियो। म काठमाडौँ आउँदै थिएँ, 59-60मा आएँ, 59मा आएँ। त्यसपछि 58-59मा आएपछि साथीहरूले उक्साउनु भयो, ए त्यहाँ सौरामा त्यति राम्रो गीत गाउँथ्यो, आफै गीत लेख्थ्यो यार साथी, यो बेलामा लोकगीतको जमाना आछ, एउटा गीत लेख्नु नि भनेर चाहिँ मैले कथा बनाएँ। सहयोग गरिदिने हो, म गर्छु भन्ने साथीहरू टिका गुरुङ, दिपक गुरुङहरूले गरिदिनु भएको हो सहयोग अलिकता। अनि कथा चाहिने म चितवनबाट काठमाडौँ आवत जावत गर्दाखेरि त्यो बिचमा पर्ने पृथ्वीराज मार्गमा पर्ने कृष्णभिरमा पहिरो गइरहने गइरहने त्यो ताका असाध्यै अवरोध गर्ने। म पनि 4-5 घन्टा 4-5 घन्टा बेला बेलामा थुनिन्थेँ। अनि त्यो चाउचाउलाई एकदम महँगो पर्ने, पानीलाई महँगो पर्ने, ऊ के अरे प्यासेन्जरलाई धेरै दुःख थियो। अनि त्यसले गर्दाखेरि अब गीत त बनाउनु परेन, अब ए कृष्णभिरको गीत बनाउँछु भनेर अनि कृष्णभिरको गीत निकालेँ, एउटा कथा बनाएँ। एकजना म जस्तै प्यासेन्जर चाहिँ पोखराबाट आएको, पोखराको बसमा, म चाहिँ चितवनबाट गएको, ठ्याक्कै कृष्णभिरको पहिरोले रोकेर भेट भएको। त्यहाँ चाहिँ दोहोरीको कुरा, कृष्णभिरमा आज नै जाम पर्यो, बोल्न मन लाग्यो के नाम पर्यो, कृष्णभिरमा जाम बोर भयो नि सोल्टिनी हाँसी बोलिरहँ भनेर गीत निकाल्यो। यसरी अनि त्यसपछि लगत्तै हङकङ आइडीले हुँदै माझी दाइ हुँदै यसरी मेरो कला यात्रा चाहिँ अहिलेसम्म आइरहेछ।
जस्तो गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि चाहिँ अरू व्यवसायहरू पनि तपाईँले केही गर्नुभयो भन्ने सुन्यौँ कि?
त्यो बिच बिचमा गरियो नि अब गीत सङ्गीत त्यतिखेर पछि पो कलाकार भइयो एल्बम निकालेर होइन। एल्बम निकाल्नुभन्दा पहिलाको दिनहरू जुन बेला म सौरामा कामहरू गर्थेँ त्यतिखेर सौराको भनेको सिजनल व्यवसाय, 6 महिना टुरिस्ट आउने, 6 महिना नआउने अथवा आए पनि कम आउने, त्यस्तो त्यो खण्डित एउटा चाहिँ पर्यटन व्यवसाय थियो सौराको त्यो बेलामा। अहिले त सधैँ बिजी छ। त्यो बिचमा चाहिँ अब के गर्ने त भन्दाखेरि अब मैले एकचोटि आफ्नो खेतीपाती पनि गर्थेँ, केरा खेती पनि गरेको सम्झना छ। बेसरी दुःख पाएको केराले। अहिले केरा खेती एकदम राम्रो भयो त्यतिखेर, अब बिउ पनि राम्रो नपाइने होइन, बिरुवा पनि। अनि त्यसपछि त्यसलाई औषधि पनि विषादीहरू पनि त्यति राम्रो नपाउने हो कि राम्रो गर्न सकिनँ, म सफल हुन सकिनँ, झन् घाउमाथि घाउ लाग्यो। अनि त्यसपछि के रेशम किरा पाल्ने कुरा आयो। त्यसै रेशम किरा नयाँ आएको छ अरे ओहो भनेर, ओहो यस्तो दुर्गन्धित कि मलाई अझै पनि याद छ त्यो रेशम किरा भन्ने, त्यो चाहिँ किमुको पात खाने रहेछ। एकछिन है, यो कन्टिन्यू गरौँ। अनि केरा खेतीमा पनि असफल भएपछि रेशम किरा पाल्ने कुरो चल्यो फेरि गाउँघरमा। ओहो नयाँ नयाँ कुराहरू, म फेरि नयाँ काम गर्न मनपर्ने, रेशम किरा पाल्ने भनेर ओहो यस्तो दुर्गन्धित हुने त्यो रेशम किरा, त्यो के अरे अँडिर भन्थ्यो, अँडिरको पहिला तेल निकाल्थ्यौँ, अँडिरको पात खाने रहेछ। त्यो पात खाने अनि त्यसले चाहिँ खाँदै बर्कमला त्यो जस्तो सानसानो त्यसले चाहिँ आची गर्ने, त्यो एकदमै दुर्गन्धित त्यो किरा। अनि त्यसलाई पहिला त घिन लाग्ने कस्तो कस्तो, तर पनि पैसा आउँछ भनेपछि व्यवसाय हुन्छ नि, गर्नै पऱ्यो नयाँ कुरो भन्ने कुरो। अनि पछि त्यो उत्पादन त गरियो, दुई चार बोरा त त्यसको खोस्टाहरू गरियो, त्यसलाई बजार छैन, बजार सहज छैन, अनि त्यो पनि त्यत्तिकै छोडियो, त्यसबाट अलिक घाटा भयो। अनि त्यसपछि साह्रै विक्षिप्त अवस्थामा भएपछि अनि साथीहरूले गाउँघरमा मिलेर ल बोर्डिङ खोलौँ भन्ने कुरा भयो। त्यतिखेर हाम्रो मिराज भन्ने क्लब थियो, मिराज क्लब भन्ने साथीहरू टिकाराम पौडेल, पोषकराज पौडेल, म, युवराज न्यौपाने लगायत हाम्रो राजु मैनाली, राजेन्द्र मैनाली, हामी सब मिलेर त्यही क्लबकै हामी साथीहरू मिलेर बोर्डिङ खोलियो। त्यतिखेर त्यो बोर्डिङ खोलेपछि अब मैले धेरै साह्रै धेरै नपढेको हुनाले अब अब बोर्डिङको भर्खर सुरुमा बेलामा त्यतिखेर त अहिले पो बस ट्रकहरू छ, बसहरू छ, गाडीहरू छ हरेक बोर्डिङको। हाम्रो त स्थापना कालमा के हुने, रिक्साबाट विद्यार्थी ल्याउँथ्यो लाने। त्यो मलाई रिक्सा चलाउनु पनि आउने भयो भने साथीहरूले चाहिँ मलाई ल 1 र 2 घन्टे पढाउनु पर्दैन मिलनजी, तपाईँले चाहिँ त्यो बच्चाहरू तानिदिनुहोस् भनेर मैले रिक्सा पनि तान्थेँ कहिलेकाहीँ। म र केसी सर भन्ने हुनुहुन्थ्यो, दुईजना भएर पालै पालो रिक्सा पनि तान्ने अनि 3-4 घन्टे पढाउने पनि। अनि त्यसरी एउटा विद्यालय स्थापना गर्यो गाउँमा। त्यो विद्यालय पनि पछि साथीहरू पलायन भयो, धेरै पढेपछि रोजगारीको कारणले पनि अवसरको कारणले साथीहरू कोही काठमाडौँ जानुभयो, कोही साथीहरू अब भरतपुर जानुभयो, कोही साथीहरू यहीँ हुनेहरू पनि अलि सम्भव भएन भने चाहिँ बोर्डिङ हामीले बेच्यौँ। बेचेर अनि फेरि के गर्ने कसो गर्ने झन् एकदम अवस्था भएपछि अनि म त्यसपछि चाहिँ अनि त्यो कल्चर पनि छोडेपछि काठमाडौँ गएको। काठमाडौँ गएर पहिलोचोटि त्यो कृष्ण भिरमा जाम गीत निकालेको।
जस्तो दाइ हङकङ आइडीले लगायतका तपाईँका गीतहरू र तपाईँले अरू भाषाका गीतहरू पनि गाउनुभएको छ, त्यसको बारेमा भनिदिनुहोस् न।
अब यो लोक दोहोरी त गाउन लाग्यो। त्यसपछि मलाई चाहिँ कस्तो भने म चौधरी गाउँमा जन्मेको हुर्केको, नजिकै चौधरी साथीहरू धेरै थिए, साथीहरू बचपनको साथीहरू, थारू भाषा पनि मलाई प्रष्ट आउने भए हुनाले मलाई सजिलो भयो। अनि उहाँहरूसँग त्यो फगुवामा गीत गाएर हिँडेकै हो होइन, उहाँहरूको गीतहरू गाउँदा गाउँदा एउटा गीत चौधरी भाषामा पनि बनाऊँ भनेर एक दिन चाहिँ यसो बसेको गिटार लिएर आइहाल्यो। त्यतिखेर बनाएको गीत पहिलो थारू गीत थियो, हमार थारू गाउँमा भन्ने। त्यो गीतहरू गाउनपट्टि लाग्यो, मलाई भाषा आउने भएर गीत लेखियो। अनि एउटा भाका बनाएर गिटार लिएर मात्रै ठ्याक्कै आइहाल्यो, हमार थारू गाउँमा हवा चल्लै सरसर, तोर मोर नाउँ में सजनी चर्चा बढै घर घर भनेर यो गीत चाहिँ यसो राम्रो लाग्यो, गएर रेकर्ड गरेर चाहिँ अनि बजारमा त ल्याएँ। त्यतिखेर त गीत मात्रै बजाएँ मैले, भिडियो चाहिँ पछि गरेँ, धेरै पछि। त्यो गीत चाहिँ एफएममा बजाएको थिएँ, त्यहाँबाट त ओहो थारू समुदायमा त त्यो गीत त भयङ्कर चर्चित भयो। उहाँहरूलाई त उहाँहरूले धेरै माया मान्नुभयो त्यो गीत पश्चात मैले पनि धेरै चौधरी कार्यक्रमहरूमा भाग लिन पाएँ, मलाई भाषा पनि आउने भएको हुनाले यसरी अनि थारू गीतहरू गाएँ। अनि भोजपुरी गीतहरू पनि मैले दुई चारवटा रेकर्ड गरेर राखेको छु। गीतहरू स्टेजमा चाहिँ गाउँछु मैले, भोजपुरीको चाहिँ सुटिङ गर्न अझै पाएको छैन। जुन अहिले बोलमाया भन्ने पछि आयो त्यो गीत त, मेरो यो भोजपुरी गीत चाहिँ आज 7 वर्ष भयो मैले पहिला रेकर्ड गरेको। ठ्याक्कै कथा बोलमायासँग छ क्या मेरो कथा त्यो भोजपुरीको। पहिला पहिला मैले त्यस्तो बनाएको थिएँ मैले रेकर्ड। अनि पछि बोलमाया भन्ने गीत आएपछि त्यो गीतलाई खै सुटिङ गरौँ कि नगरौँ भएको छ अहिले मलाई खासमा। शब्द चाहिँ भाषा चाहिँ भोजपुरीमा छ है, त्यही हो। त्यस्तो अप्ठ्यारो पर्ने कोही बेला चाहिँ गीत रेकर्ड र त्यो भिडियो नगरिकन राख्दाखेरि कथा जुझ्नु नसक्ने।
जस्तो हजुर, जस्तो हजुरका गीतहरू जुन अघि कृष्ण वीरमा जाम लगायतका चर्चित गीतहरू र सालहरू सहितको अलिकति भनिदिनुहोस् न।
कृष्ण भिरमा जाम चाहिँ मैले 58-59 मा गरेँ। त्यो चाहिँ कृष्ण भिरको पहिरोमा थियो, त्यो मैले अघि पनि भने। कृष्ण भिरमा आज नि जाम पर्यो, बोल्न मन लाग्यो के नाम पर्यो, कृष्ण भिरमा जाम बोर भयो नि सोल्टिनी हाँसी बोलिरम भन्ने चाहिँ कृष्ण भिरमा त्यो 58-59 मा गरेँ। त्यसपछि लगत्तै हङकङ आइडी लिएर मान्छेहरू हङकङ जान थालेपछि अब कथा त हो नि, एउटा पहिलो गीत चाहिँ कृष्ण भिरको बारेमा गऱ्यो भने अर्को कथा के गर्यो भने त ठ्याक्कै कथा पाइहालेँ मैले। अनि हङकङको बारेमा लेखिदिएँ। त्यसपछि पिरती छुटे कुरा, कस्तो रहेछ हङकङको धन पनि, ढुङ्गै रहेछ मायाको मन पनि, हङकङ आइडीले, हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले। बिर्सनु बिर्सनु खोजेको गीतहरू पनि धेरै पुरानो गीत। त आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म मसँग रहेर मेरो व्यक्तिगत कुराहरू यहाँलाई आवश्यक भए पनि नभए पनि सुनिदिनु भयो, यसको लागि यहाँलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु र भविष्यमा पनि यहाँहरू हाम्रो माया प्रेम। हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले। यस लगत्तै फेरि अनि माझी दाई पोखरा, जुन गीतले मेरो चाहिँ भनौँ न जीवनको कोसे ढुङ्गा भन्छु म यसलाई, एउटा त्यो मेरो टर्निङ पोइन्ट नै यही भयो। अनि म त्यो हङकङ आइडी निकालुन्जेलसम्म म यो पेसामै रहन सक्छु कि सक्दिनँ, म अब यसमा व्यावसायिक हुन सक्छु सक्दिनँ भन्ने डर थियो मलाई। जब माझी दाई पोखरा निस्केपछि त मैले विदेशको प्रोग्राम यति धेरै पाएँ, यति धेरै पाएँ, ओहो। अनि त्यसपछि त मैले अब अरू पेसा भन्दा नि मलाई यही पेसामा रहनु छ भने चाहिँ मैले अनि पूर्ण रूपमा कलाकारितामा हाम फालेँ। आफूलाई त्यसमा सङ्कल्प पनि गरेँ।
म अरू पेसा गर्दिनँ भनेर। अनि त्यसपछि लगत्तै गीतहरू जुम्ला कालीकोटको बाटो खुलेको विषयमा, बेसारेको मन छैन मुख मात्रै भन्ने पनि हिट भयो। त्यसपछि घरमा पराल बारीमा बन्सो पनि हिट भयो, छम्म छम्म नाचिदेऊ भन्ने गीत पनि हिट भयो बिचमा। त्यसको लगायत अनि गलकोटे साइलो म त अझै बागलुङतिर गीत बनाएँ। त्यसपछि दरबार जस्तै घर भयो। निरन्तर रूपमा यसरी आइरहेको छु म अहिले चाहिँ। अब भनौँ न धेरै त निकाल्दिनँ गीत, म कमै निकाल्छु, तर दर्शक र श्रोताले धेरै नै माया गरिदिनु भएको छ मलाई।
जस्तो 9 वर्ष तपाईँ काठमाडौँ बसेर अहिले चितवनमा आउनु भएको छ होइन, किन चाहिँ चितवनमा बस्न थाल्नुभयो अनि 9 वर्षको बसाइलाई किन काठमाडौँलाई छोड्नुभयो भनौँ न एक हिसाबले?
हजुर, यस्तो भयो बिचमा। अब अहिले पनि सङ्घीयता भने मात्र पनि सङ्घीयता पूर्ण रूपमा लागू भएको छैन होइन। अहिले पनि केन्द्रीकृत व्यवस्थापन जस्तै छ, मात्रै त्यो कर्मचारी सरुवा बढुवा र जागिर खाने यता मात्रै भएको छ। अझै पनि केन्द्रीकृत व्यवस्थाको चाहिँ भनौँ न छँदैछ अस्तित्व। त्यो बेलामा झन् अहिले पो गणतन्त्र आयो, त्यो बेलामा त थिएन नि त, सबै कुरो काठमाडौँमा थियो। रेकर्डिङ स्टुडियोको लागि काठमाडौँ जानै पर्ने, स्टुडियोमा रेकर्ड गर्नलाई, गीतलाई प्रमोसन गर्न मिडियाहरू, नेपाल टेलिभिजन कम थिए मिडिया। पछि अनि यो जिल्ला जिल्लामा एफएम स्टेसनहरू खुलेपछि संसारको पूर्ण चाहिँ छुट भएपछि अनि जहाँ पनि रेडियोहरू खुल्यो, अनि हामीलाई सजिलो पनि भयो क्या। त्यतिखेर त गीतलाई बजाउनु पर्ने, रेडियो नेपाल जानै पर्ने, गीतलाई चाहिँ मार्केटमा ल्याउनलाई नेपाल टेलिभिजनको कार्यक्रममा लानै पर्ने, रेकर्डिङलाई स्टुडियो, अहिले पनि रेकर्डिङ स्टुडियो चितवनमा छैन। त्यसले गर्दा अहिले पनि रेकर्डिङलाई म काठमाडौँ जानै पर्छ। त्यसले गर्दा त्यतिखेर झन् उपाय नै थिएन, काठमाडौँ बस्नै पर्ने भयो। अनि त्यतिखेर म अलिक व्यस्त पनि भएँ, कार्यक्रमहरू पाउने काठमाडौँ उस्तै परे वर्षको 8 महिना त विदेशी कार्यक्रममा व्यस्त भइने। त्यो माझी दाइ पोखरा चलेको ताका त ओहो यति धेरै माया। युके कार्यक्रम सक्नु पाएको छैन, अमेरिका बोलाउने, अमेरिका सक्नु पाएन अस्ट्रेलिया बोलाउने। एक दिन त मैले यो एउटा टुर त ठ्याक्कै पृथ्वी परिक्रमा गरेको छु। पहिलो कार्यक्रम सुरु गरेँ युकेबाट, युकेबाट अमेरिका, अमेरिकाबाट अस्ट्रेलिया, अस्ट्रेलियाबाट जापान आउँदाखेरि यो पृथ्वी नै परिक्रमा हुँदो रहेछ।
ठिक छ, होइन तपाईँ भन्नु के फरक पर्दैन।
अनि त्यो पृथ्वी नै परिक्रमा भएको त्यो सम्झना चाहिँ आउँछ क्या। अब सधैँ त त्यस्तो हुँदैन होइन। त्यो बेलामा ठ्याक्कै एकदम सबै कुरो मिलेको थियो। अब अहिले हाम्रो प्रकाश सपुत भाइलाई, अब हाम्रो प्यारो कलाकार पशुपति शर्मालाई जुन एउटा चाहिँ मिलेको छ सौभाग्य, त्यस्तै थियो मलाई पनि कोइताको। अब त सधैँ एकजना मात्रै रहिरहन्छ भन्ने छैन रहेछ होइन। दिनपछि रात आउँछ, रातपछि भनिन्छ नि एउटा हिन्दीमा उखान छ, दो दिन चाँदनी फेरि अँधेरी रात। चाँदनी त 2 दिन मात्रै हो, अँधेरी रात त सधैँ छ। तर अँधेरी भने त्यस्तो रुनुपर्ने अँध्यारो त छैन, काम त पाइ नै रहेको छ अहिले पनि होइन। भने मतलब के भने एकताका त्यस्तो किसिमको व्यस्तता थियो, त्यसले गर्दा काठमाडौँ नै बस्नुपर्ने। अनि कस्तो भयो भने यो फेसबुक थिएन त्यतिखेर, थियो भर्खर स्टार्ट भएको थियो। अनि विदेशबाट कार्यक्रमको अर्गनाइजरहरू काठमाडौँ आउनुहुन्थ्यो, काठमाडौँ आएर म भनेर आउनुहुन्थ्यो अथवा राजु परियार भनेर आउनुहुन्थ्यो। राजु परियारलाई भेटिएन भने कार्यक्रम गाउँमा गइयो भने उहाँहरूसँग कुरेर बस्ने टाइम त हुन्थेन, उहाँ त तुरुन्तै पोस्टर बनाउनु पर्ने हुन्थ्यो। अनि ती कारणले गर्दा कलाकार त ऐन मौकामा भेटिएन भने अप्सन त हुन्छ, यो नभए ऊ, ऊ नभए ऊ त हुन्छ। एउटै विधा हो, बद्री पङ्गेनजी, मेरो, राजु परियार, विष्णु खत्री होइन, त्यो ताकाको विमल राज छेत्री, हामीहरू एकजना एउटा पाए त हुने। त्यहाँ बसिरह्यो भने चाहिँ अवसर सकेसम्म आफैले पाऊँ भन्ने त हुन्छ सबैलाई। त्यो कारणले पनि राजधानी भनेको राजधानी हुने रहेछ, मोफसल भनेको मोफसल नै हुने रहेछ। अहिले पनि मोफसलमा छु म अहिले 4-5 वर्षदेखि यता, तर धेरै कुराबाट अलि मोफसल चाहिँ हुने रहेछ।
जसो तपाईँले एउटै टुरबाट 31 लाख कमाएर काठमाडौँ घर पनि किन्नुभयो, पछि बेचेर अहिले चितवनमा आएर भनौँ न बस्नु पनि भएको छ, जग्गा पनि किन्नुभयो, जग्गा बेचेर कलाकार हुनुभयो, जग्गा किनेर अहिले फेरि राम्रो भनौँ न लगानी पनि भयो जस्तो भयो, यो विषयमा पनि भनिदिनुहोस् न।
अब त्यही त तपाईँले भनिहाल्नुभयो, आगोले बुढापाकाले भन्नुहुन्छ कि जुन आँगनमा चिप्लेर लडेको हो त्यही टेकेर उठ्नुपर्छ बाबु भन्नुहुन्थ्यो। म एकचोटि पुरा निर्धन भएको थिएँ, मेरो भनौँ न मेरो नाममा मात्रै एक टुक्रा घडेरी बाँकी थियो, सबै बेचेको थिएँ मैले त्यो सौराको त्यो सांस्कृतिक कार्यक्रम गर्दाखेरि जग्गा बेचेर तलब थियो। फेरि त्यति जग्गाको मूल्य नै थिएन क्या। हाम्रो गाउँ त अझ यो अहिले त राम्रो भयो भनौँ न, खेती किसान गर्ने ठाउँ हो, चारैतिर खेतै खेत, यहाँको जग्गाको मूल्य त्यति थिएन, सौराको मूल्य अलि राम्रो थियो। अनि जम्मा 5 कट्ठा जग्गा बेच्दा 3,74,000 रुपियाँ मलाई अझ पनि याद छ। त्यो पैसा खासै केही होइन कि अहिले त्यही जग्गा अहिले किन्नु पऱ्यो भने 3 करोडभन्दा कममा पाइँदैन भने त्यसरी बेचेर त्यो 22जना त कलाकार थिए मेरा। अनि त्यतिखेर त्यो तलब दिँदाखेरि म निर्धन भएको थिएँ। अनि पछि चाहिँ के भयो भने आगोले पोलेको घाउ आगोले सेकिन्छ धैर्य गर्नुपर्छ भन्नुहुन्थ्यो बुढाबाले, हो रहेछ। पछि माझी दाइ पोखरा र मेरो गीतहरू सबै हिट भएपछि चाहिँ विदेशको कार्यक्रम यस्तो पायो कि यति माया गरिदिनु भयो साथीहरूले, विदेशमा बस्ने साथीहरूले कि त्यतिखेर अरू कलाकार पनि अलिक पातलो कम कमै हुनुहुन्थ्यो होइन। अनि विदेशको फेरि अमेरिकाको युकेको भिसा लाग्नु भनेको साह्रै गाह्रो हुने क्या। अब मलाई चाहिँ एकदम भाग्यले पनि साथ दियो। अब मेरो भिसा चाहिँ रिजेक्ट नै नहुने, ठ्याक्कै भिसा लागिहाल्ने। अनि कार्यक्रम गीत पनि चलेको बखत होइन, त्यो गीत चाहिँ म्युजिक बज्ने बित्तिकै मान्छे उफ्रिने अनि जस पनि पाइने क्या। जस्तै अहिले गलबन्दी भन्ने गीत जसले गाए पनि त्यो गीतमा मान्छे नाचेकै हुन्छ। पोहोर साल चाहिँ यो सालको पाता टपरीमा भन्ने गीत बज्ने पनि नाच्थ्यो, त्यो गीतले पनि एउटा साथ दिनुपर्ने रहेछ। त्यो मेरो जमानामा माझी दाइ पोखरा भन्ने गीत चाहिँ त्यो मेरो मात्रै भएन क्या, संसार सम्पूर्ण नेपालीको भयो, देशमा बस्ने विदेशमा बस्ने नेपालीहरूको म रमाइलो गर्ने बेला। अनि त्यो माझी दाइ पोखराको गायक मिलन लामा आछ अरे भनेपछि खुब राम्रो माया पाउने क्या, सम्मान भन्दा पनि माया पाइने। अनि ए त्यो युकेतिर अमेरिकातिर हङकङतिर जाँदाखेरि त यो जापानतिर यो हाम्रो यो चलन हुन्छ क्या, गायकहरूलाई चाहिँ यो पैसा सिउरी दिने। यसो हेर्दा चाहिँ कसै कसैले अपमान पनि भन्छ होइन, म चाहिँ त्यसलाई एकदम सहर्ष स्वीकार आत्मैदेखि खुसी भएर दिने हो क्या। त्यही पैसा तोकेर गएको पैसा भन्दा त यहाँ हालेको पैसा धेरै हुने क्या। हो त्यही बेलामा एक बखत मैले त्यही टुरमा हो क्या यो युके बसेँ त्यो बेलामा 15-20 दिन, त्यहाँ पनि टन्नै पैसा भएको थियो। त्यही माया गरेको हाम्रो ब्रिटिस गोर्खामा काम गर्ने सम्पूर्ण साथीहरू र अन्य पनि। अनि अमेरिकामा त्यस्तै पहिलोचोटि अमेरिका जाँदा त एकदमै राम्रो माया पाएँ। अनि त्यसपछि अस्ट्रेलिया गएँ, त्यहीँबाट त्यसरी घुमेर ठ्याक्कै जापान आउँदाखेरि त्यही भनौँ न अघि भनेको मूल्य पैसा किन्नु भन्नु पर्यो, राम्रै पैसा आएको थियो। त्यो पैसाले पनि काठमाडौँमा घडेरी घर किन्नु खोजेको सकिएन। अनि ब्याङ्कमा किस्ताबन्दी गरेर घर किनियो। त्यो आधा ब्याङ्कले किनेको भनौँ न होइन, आधा त मैले किनेँ भनौँ, त्यसो गरेर किनेर अनि पछि फेरि त्यस्तै कार्यक्रमहरू पाएपछि मैले खोलाको छेउछेउ सस्तो जग्गा क्या, चितवनको सौरा बसेको नाताले सौरामा चाहिँ के भने खोलाको छेउमा विकास हुन्छ एक दिन आउँछ जस्तो लागेको थियो। त्यस्तै मैले खोलाको छेउछेउमा सस्तो जग्गा कसैले नकिन्ने जग्गा किनेर राखेको थिएँ। अहिले त्यही क्षेत्रमा पर्यटन व्यवसायीहरूको व्यवसाय विस्तार हुँदै आएको छ। अहिले मलाई राम्रो भएको छ। पुरानो मैले सबै गुमाएको सम्पत्ति त्यही खोलाको जग्गाले उकास्यो अहिले।
जस्तो अब तपाईँ के छ यो चितवनको जुन बसिरहेको ठाउँको ठेगानासहित भन्नु होला दाइ, सजिलै हुन्छ।
यो चाहिँ रत्ननगर
अनि म प्रश्न सोध्छु अनि हजुरले त्यो मिलाएर भन्नु होला। अब चितवनमै बसिरहने कि के छ तपाईँ त्यो कुराहरूलाई जोड दिनु न।
मेरो सपना, मैले धेरैपल्ट मिडियामा भनेको छु, एउटा मिडियामा एउटा कुरो, एउटा मिडियामा एउटा कुरो भन्ने कुरो भएन। हुन त गाईको चरण कुन देशको जन्म न कहाँको मरण भनिन्छ है, को कतिखेर मर्ने कहाँ मरिन्छ त्यो त थाहा त हुँदैन। तर पनि मेरो चाहिँ चाहना त्यही हो, म जन्मेको देश, म जन्मेको ठाउँ, मेरो मोहना गाउँ र मलाई जन्माउने मेरो बा आमा पनि यसै ठाउँमा मरेको देश, मरेको ठाउँ भएको हुनाले, मेरो बा आमाको निधन पनि यही ठाउँमा भएको हुनाले मलाई यो ठाउँ असाध्यै प्यारो छ, असाध्यै प्यारो छ। यो ठाउँ छोडेर जान नपरोस् भन्ने मेरो चाहिँ एकदमै चाहना छ। म जान्न पनि होला सकभर।
हजुर, र अन्तमा अब के छ कलाकारलाई चाहिँ जुन तपाईँहरूको पनि चाहना होला, तपाईँहरूले आफै गरिराख्नु भएको छ होइन, सरकारले के गरिदियो हुन्थ्यो अथवा के भइदियो हुन्थ्यो भन्ने अन्त्यमा के छ र सन्देशसहित अब सम्पूर्णलाई के छ त्यो पनि राखिदिनु होला।
अब कलाकार, अब जस्तै म जस्तो कलाकार है, जस्तै अब कहीँ गएर पनि बसिनँ नि त होइन। अब बस्नेहरूलाई पनि के भन्नु छैन, अब आफ्नो व्यक्तिगत जीवन हो होइन। उहाँहरूकै विदेश गएर बस्दिनेहरूकै कारणले आज म विदेश डुल्नु पाएको छु नि त। उहाँहरूलाई पनि यसै मिडियाबाट धन्यवाद पनि दिन चाहन्छु म, आभार पनि प्रकट गर्न चाहन्छु। तर म चाहिँ गाउँमा आएँ, म मात्रै आएँ होइन, म भन्ने होइन अरू पनि आउनुभएको छ। म चाहिँ आएँ गाउँमा। अब मलाई चाहिँ के छ भने अहिले जस्तै हिउँद लागेपछि, अब कार्तिक मङ्सिर लागेपछि माघ फागुन चैतसम्म हामी दोहोरी गाउनेहरूको निकै राम्रो काम मिल्छ हामीहरूलाई। कहिले उही दिन चितवनको कार्यक्रम छ नि, भोलिपल्ट हामीलाई उहाँ दाङ पुग्नुपर्छ। चितवनबाट दाङ त प्लेन छैन, गाडीमै जानुपर्छ। अब बसमा कुरेर पालो कुरेर बस्दाखेरि त्यो कार्यक्रम छुट्ने रहेछ, प्यासेन्जर उठाउनु। तर आफ्नो प्राइभेट गाडी भएको भए धेरै भाडा तिरियो, धेरै तिरियो भाडा उसलाई के अरे ट्याक्सीलाई, एकदम ट्याक्सी, त्यहाँबाट पनि ट्याक्सी, त्यहाँबाट ट्याक्सी, त्यहाँ गर्दा गर्दा मलाई चाहिँ के लाग्छ भने हामीहरूले पनि आफ्नो पर्सनल गाडी किन्न सक्थ्यौँ रहेछ हिउँदोमा चाहिँ, तर अरू बेला सक्दैनौँ। तर यति धेरै पैसाले होइन। त्यसैले मेरो अनुरोध छ, अब यो सम्भव छ कि छैन, म आदरणीय अब यो नेपालकर्मी आदरणीय नेताजीहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु कि सक्नुहुन्छ भने कलाकारहरूको लागि, खेलाडीहरूको लागि निम्न आय भएका त्यही पनि कहिलेकाहीँ आउने हाम्रो थाहै हुँदैन, स्थायी आम्दानी हुँदैन, कहिले हुन्छ कहिले हुँदैन। हामीहरू जस्तो लागि गाडी किन्नु पऱ्यो भने 200% भन्सारबाट के छ त अलिअलि यसो राहत मिल्न सक्छ कि भने मेरो आशय मात्रै मेरो यसमा हुन त यो भन्सारकोले नै देश विकास हुने, ट्याक्सले नै विकास हुने हो, त्यो विदेश देखेर आएको छु होइन। तर हामीलाई चाहिँ गाह्रो भयो। अब मेरो जिन्दगी अब गाडी नै नचढेर जाने भयो। इच्छा त छ, इच्छा भन्दा नि अब आवश्यकता छ। आजै कार्यक्रम यहाँ दाङको कार्यक्रम भ्याएर आजै रुकुम रोडमा पुग्नुपर्छ। आफ्नो गाडी भए पनि यो विलासी भन्दा नि गाडी हामीलाई आवश्यकता छ, आवश्यकता भयो यो विलासिता भन्दा पनि। त्यसैले गर्दा यो आवश्यकता पुरा गर्नको लागि म नेपाल सरकारलाई, कलाकारलाई, खेलाडीलाई, पत्रकारलाई अलिकता राहत हुने किसिमको व्यवस्थापन गरिदिनु पर्यो भन्ने मेरो अनुरोध छ।
र हजुरले अब कसरी भने म यतिन्जेल मलाई सुनिदिनु बुझिदिनु भयो, धन्यवाद दिँदै म चाहिँ बिदा भएँ भनौँ न आफै के त्यो हिसाबले भनिदिनुहोस् है त। ल हुन्छ।
ल के मिडिया हुन्छ?
यो हाम्रो नेपालीको आवाज .com र एमएस मिडिया। हस्, सुरु गर।
त दर्शक महानुभावहरू, अब यतिन्जेलसम्म अब यो नेपालीको आवाज भन्ने .com र एमएस मिडिया मार्फत आज मलाई यहाँहरूले सुनिरहनु भयो, हेर्नुभयो। अब कतिपय कुराहरू आवश्यक अनावश्यक के लाग्छ, अब यहाँहरूले जे भन्नुहुन्छ म यहाँहरूको उप छोड्दै यतिन्जेलसम्म मसँग रहिदिनु भयो। यहाँहरूलाई फेरि पनि भविष्यमा यहाँहरूसँग फेरि यसरी नै मिडियामा आएर कुराकानी गर्ने नेपालीको आवाज .comलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।